कार्यक्रममा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्री ज्योति प्रकाश पाण्डेज्यूलाई सहजीकरणको लागि अनुरोध गर्दछु। र व्हीलचेयर अवकाश प्राप्त सैनिकतर्फ भीमदलगढका जम भीमबहादुर खड्काकी छोरी विमर्शा खड्का, भवानी बक्सगढका अवकाश प्राप्त हुद्द तिलक बहादुर महत,
स्कुल पनि पढ्छौ? ल
बहालवाला सैनिकतर्फ देवीदरगढका सु घनश्याम मल्ल,
ए
देवीदरगढका सु घनश्याम मल्ल, नम्बर 4 बहिनी अड्डाका प्युट दीपक विकका बुवा तुलाराम कामी, रणसिंह दलका गुकाहु पटवारी थारू का छोरा अनुपम थारू र नम्बर 4 बाहिनी अड्डाका प्युट चन्द्रबहादुर चौधरीको छोरा अनिल चौधरी।
अनि तिमी स्कुल पढ्छौ कि पढ्दैन? पढ्छौ? कुन क्लास? एलकेजी। ल राम्रोसँग पढ है। नानी तिमी कति वर्ष भयो? थाहा छैन? तर पढ्न पाएको छ कि छैन? छैन। समाउन सक्छौ?
अब कल्याणकारी कार्यक्रमहरू मार्फत भूतपूर्व सैनिक तथा तिनका आश्रित परिवार एवं बहालवाला सैनिकका परिवारहरूलाई स्वरोजगार बनाई आर्थिक रूपले आत्मनिर्भर र स्वाभिमानी बनाउन नेपाली सेना कल्याणकारी बोर्डले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कसँगको सहकार्यमा सञ्चालन गर्दै आएको लघुवित्त कार्यक्रम माइक्रो फाइनेन्स अन्तर्गत 10 जना उद्यमी व्यवसायीलाई लघुवित्त कर्जाको चेक हस्तान्तरण गरिदिनु हुन प्रधान सेनापतिज्यूलाई उहाँले तरकारी खेतीको लागि नगद रूप 1 लाख प्राप्त गर्नुभएको छ।
काम सुरु गरिसक्नु भएको?
यसै गरी प्युट जितबहादुर केसी उहाँले केसी किराना पसलको लागि प्युट जितबहादुर केसी उहाँले केसी किराना पसलको लागि नगद रु 3 लाख प्राप्त गर्नुभएको छ।
काम त सुरु गरिसक्नु भएको?
यसै गरी प्रथम पटक लघुवित्तवाला सैनिकका परिवार
कस्तो छ व्यवसाय? राम्रो?
यसै गरी नगद रु 1 लाख प्राप्त गर्नुभएको छ।
कति बाख्रा छ नानी? ल अब राम्रोसँग गर्नुहोस्, शुभकामना छ है।
यसै क्रममा दोहोऱ्याएर लघुवित्त कर्जा लिने बाहलवाला सैनिकका परिवार, भूभू सैनिक र एकल महिलातर्फ रुद्रराज गढका सिपाही परशुराम बुढाथोकीको श्रीमती मनकुमारी बुढाथोकी, उहाँले सुवर्ण किराना पसलको लागि र नम्बर 1 विपद व्यवस्थापन गणका अमलदार महेन्द्र बहादुर विष्ट। अब भूतपूर्व सैनिक एवं बाहलवाला सैनिकका श्रीमती निवृत्त वनमा रहेका एकल महिला।